अदालतको न्यायाधीशलाई बर्खास्तै गर्नुपर्छ भन्ने खालको आदेश चाहिँ मिलेन, हैन? आदेश मिल्दैन, बर्खास्तै गर्नुपर्छ भन्ने जस्ता शब्दहरू चाहिँ प्रयोग गर्नुभयो। त्यो चाहिँ उहाँको क्षेत्राधिकार पनि होइन, उहाँले बोल्ने कुरा पनि होइन। हामी कानुन व्यवसायीले त सामान्य टिप्पणी गर्न मिल्छ। वादी पक्षले माग्ने पूर्वपक्ष हो, अब प्रतिवादी कानुन व्यवसायीले माग्ने तपाईँको सादा तारिक हो, होइन?
धरोटी साधारण तारेक हो।
त्यसकारण अब जाहेरवालाले माग्ने उहाँलाई थुनामै राख्ने भन्ने हो, तर जाहेरवालाले थुनामा राख्ने भन्दैमा, सरकारी वकिलले राख्ने भन्दैमा यी कुराहरूको विश्लेषण, प्रमाणहरू, तथ्यहरूलाई, नजिरहरूलाई हेरेर फैसला गर्दाको अवस्थामा उहाँको चाहिँ धरोटी नै आउन सक्छ। जेबी राई अनुपस्थित भएको अवस्थामा सबै सम्पूर्ण चाहिँ जिम्मेवारी चाहिँ रवि नै हो। एउटा चाहिँ के भन्दाखेरि जो अगाडि आएको छ, एउटा जो जल्दो बल्दो छ, जसलाई चाहिँ के छ भन्दाखेरि राजनीतिक रूपमा अलिकति उसलाई चाहिँ प्रेसर दिनुपर्ने छ, त्यस्तो मान्छेलाई मात्रै मुद्दा लगाएको जस्तो देखियो।
अब आइतबार नै रवि लामिछानेको रूपन्देहीको मुद्दामा थुनचेक बाँकी थुनचेक छ जो प्रतिवादीहरूले बहस गर्न बाँकी छ र त्यसको जवाब फेरि सरकारी वकिलले दिएपछि न्यायाधीशबाट एक खालको आदेश आउला। त्यो कस्तो खालको त्यहाँ पनि एउटा विवाद जस्तो देखियो नि सर, अदालतै न्यायमूर्तिमाथिकै कुरा भयो, त्यहाँ पनि डाक्टर दिनेश त्रिपाठीले चाहिँ तपाईँले यो मुद्दा नहेर्नुहोस् भन्ने खालको उहाँले कुरा गर्नुभयो, त्यसले पनि चर्चा पाइरहेको छ अहिले।
मैले यस्तो हुन्छ, तपाईँको के हुन्छ भने मैले तपाईँको पहिले नै विश्लेषण गरेर जे कुराहरू मैले चाहिँ बहसमा आफ्नो राखिसकेको थिएँ नि, ती कुराहरू चाहिँ हाम्रा रविजीबाट उपस्थित हुनुभएका हाम्रा वरिष्ठ दाईहरूले पनि त्यही कुराहरूलाई चाहिँ के छ भन्दा जोड्नु भएको छ। जस्तो मैले के भनेको थिएँ भने जिल्ला अदालत कास्की र काठमाडौँले जुन किसिमको आदेश गर्यो, बाँकी अदालतमा हुने मुद्दाहरूको प्रकृति पनि त्यही छ, विषयवस्तु पनि त्यही छ र कार्यहरू जुन छ एउटा एक किसिमको रविजीबाट भएका कार्यहरू पनि एकै किसिमको छन्। त्यसकारण यसमा कुनै फरक खालको चाहिँ आदेश आउने अथवा आउनुपर्ने त्यस्तो कुनै प्रमाणहरू तथ्य छैन भनेको थिएँ। त्यो कुरा एउटा नम्बरमा आयो। दोस्रो नम्बरमा यो चाहिँ पहिलो मुद्दा अभियोग होइन, यो चाहिँ पूरक अभियोग भनेर भनेको थिएँ, त्यो पनि पूरक अभियोग भन्ने नै बहसमा आयो। तेस्रो नम्बरमा के भन्दाखेरि रविजीको बारेमा चाहिँ जुन मिडिया के अरे चेकको कुरा छ, जुन चाहिँ जीवी राई र तपाईँको रोशनी गुरुङले जुन पैसा ल्याएको कुरा छ, त्यो उहाँको विषयवस्तु, रविजी यसमा ऋणी पनि होइन।
रोशनी गुरुङ,
त्यसकारण उहाँले लिएको ऋणको बारेमा भोलि तिर्नु पर्यो उहाँले तिर्नुहोला, होइन? प्रमाण पुग्यो भने उहाँले चाहिँ भोलि सफाइ पाउनुहोला। त्यसकारण अहिले तत्काल प्राप्त प्रमाणबाट होइन उहाँले अदालतमा सरकारी वकिलको कार्यालयमा पनि उहाँले मैले कुनै पनि लिएको छैन, गरेको छैन भनिराख्नु भएको छ। अदालतमा पनि त्यही किसिमको बयान छ। अब यो पूरक अभियोग ल्याएर कुनै व्यक्तिमाथि चाहिँ यसरी मुद्दा चलाउनु अगाडि यसको चाहिँ के छ भन्दा सम्बन्धित मुद्दा चलाउने अधिकारीले त्योभन्दा आफ्नो माथिको चाहिँ के छ भन्दा निकायसँग स्वीकृत लिनुपर्ने त्यो चाहिँ लिएको अवस्था थिएन। जिल्ला सरकारी वकिलले के भन्दा महानिर्देशकताबाट अथवा उच्च सरकारी वकिलबाट चाहिँ त्यो अनुमति लिनुपर्ने जुन कानुन व्यवस्था छ दफा 35 मा त्यो चाहिँ उल्लङ्घन गरेको छ। त्यसकारण कसैले आफैले चाहेर मुद्दा दर्ता गर्ने होइन, कानुनले जे छ त्यो अन्तर्गत जानुपर्ने, कानुन अन्तर्गत चाहिँ यो मुद्दा दर्ता भएको छैन। त्यसकारण थप प्रमाणहरू पनि केही पनि छैन रविजीको बारेमा। कसैले मौकामा,
त्यसकारण तपाईँले भन्दै आएको धरोटीमा रिहा हुन्छन्?
त्यसकारण मौका बोलेका मान्छेहरूले पनि उहाँलाई कुनै दोष लगाएको छैन र मुख्य अभियुक्तहरू जो छन् त्यसको सञ्चालकहरूबाट पनि धरोटीमा छुटिरहेको अवस्था छ। अब यो सबै हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मुख्य अभियुक्त नै जेबी राई हो। त्यसपछि अन्य अभियुक्तहरू चाहिँ जेबी राई अनुपस्थित भएको अवस्थामा सबै सम्पूर्ण चाहिँ जिम्मेवारी चाहिँ रवि नै हो। एउटा चाहिँ के भन्दाखेरि जो अगाडि आएको छ, एउटा जो जल्दो बल्दो छ, जसलाई चाहिँ के छ भन्दाखेरि राजनीतिक रूपमा अलिकति उसलाई चाहिँ प्रेसर दिनुपर्ने छ, त्यस्तो मान्छेलाई मात्रै मुद्दा लगाएको जस्तो देखियो। अब यो चाहिँ
तपाईँ फ्याट्टै भनिदिनुहोस् न, जस्तो अस्ति तपाईँले फ्याट्टै भनिदिनु भएको थियो काठमाडौँको हकमा
एकदम यहाँ पनि धरोटी तपाईँ यसमा दुविधै हुनु पर्दैन।
धरोटीमा आइतबार रिहा हुन्छन् होइन?
उहाँलाई अहिलेसम्म मैले हेर्दा भगवान्ले साथ दिएका छन्। इजलासमा पनि न्यायाधीशज्यूहरू एउटा न्यायमूर्तिहरू वास्तविक रूपमै न्यायमूर्तिहरू नै देखिनु भएको छ अहिलेसम्म एकदमै।
होइन, उहाँलाई त अस्ति न्यायमूर्तिलाई पनि एक खालको
त्यसकारण न्यायमूर्तिबाट यसमा चाहिँ के छ भन्दाखेरि वादी पक्षले माग्ने पूर्वपक्ष हो, अब प्रतिवादी कानुन व्यवसायीले माग्ने तपाईँको सादा तारिक हो, होइन?
धरोटी साधारण तारेक हो।
त्यसकारण अब जाहेरवालाले माग्ने उहाँलाई थुनामै राख्ने भन्ने हो, तर जाहेरवालाले थुनामा राख्ने भन्दैमा, सरकारी वकिलले राख्ने भन्दैमा यी कुराहरूको विश्लेषण, प्रमाणहरू, तथ्यहरूलाई, नजिरहरूलाई हेरेर फैसला गर्दाको अवस्थामा उहाँको चाहिँ धरोटी नै आउन सक्छ। अदालतको फैसला आदेशलाई कसैले चाहिँ अदालतको मानहानि हुने गरी अथवा अदालतको जनास्था घट्ने गरी कसैले अभिव्यक्ति दियो अथवा कसैले लेखेर दियो अथवा कसैले काहीँ बोल्यो, कसैले भिडियो बनायो भने त्यो चाहिँ के छ भन्दाखेरि त्यो अदालतको क्षेत्राधिकार अन्तर्गत उसलाई चाहिँ अपहेलनामा कारवाही चलाइन्छ। जस्तो जिल्ला अदालतमा को फैसला छ भने जिल्ला अदालतमै गरिन्छ, उच्च अदालतको फैसला छ भने उच्च अदालतमै गरिन्छ र सर्वोच्च अदालतको भने सर्वोच्च अदालतमै गरिन्छ। आफ्नो आफ्नो क्षेत्राधिकार अन्तर्गत गरिएको हुन्छ। यो नेपालको संविधान 2072 को दफा धारा 128 र न्याय प्रशासन 2073 को दफा 17 चाहिँ आकर्षित हुन्छ यसमा है।
ए
दुईटा चाहिँ एउटा संविधानले पनि अदालतलाई स्वतन्त्र न्यायपालिका हैन घोषणा गरेको छ र जिल्ला न्याय प्रशासनले पनि त्यसलाई चाहिँ सुचारू गर्नको लागि न्याय प्रशासन निष्पक्ष स्वतन्त्र होस्, न्याय प्रशासन कसैबाट प्रभावित नहोस् भन्नको लागि चाहिँ यो अधिकार अदालतलाई दिएको हो। यो अदालतलाई अधिकार किन दियो भन्दाखेरि यो निष्पक्ष होस्, यो चाहिँ कसैको दबावमा परेर नगरोस्, अदालत स्वतन्त्र निष्पक्ष छ भन्ने एउटा चाहिँ के भन्दा अदालतलाई दिएको विशेष अधिकार हो यो है। यो विशेष अधिकार कसले प्रयोग गर्ने, किन प्रयोग गर्ने र कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ। यो विशेष अधिकार भनेको अब सर्वप्रथम त जुन अदालतमा त्यो घटनाहरू घटेका छन् अथवा अभिव्यक्ति छ जसले मानहानिको मुद्दा तयार गरेको छ, त्यो अदालतको सर्वप्रथम त कर्मचारी अथवा एउटा चाहिँ त्यहाँको जिम्मेवार व्यक्तिहरूले प्रतिवेदन दिएर उठाउने एउटा कुरा छ।
ओके।
त्यसपछि कानुन व्यवसायीहरूले पनि अदालतको एउटा कोर्ट अफ the officer भएको नाताले वकिल कानुन व्यवसायीहरूले पनि यो कुराहरू चाहिँ उठाएर अदालतलाई चाहिँ प्रेरित गर्न सक्छन्। अब नागरिकहरूले पनि यो कुराहरू चाहिँ उठाएर दिन सक्ने चाहिँ व्यवस्था देखिन्छ होइन। यो चाहिँ
तर मुद्दा हाल्ने व्यक्ति चाहिँ न वकिल हुन् न अदालतका कर्मचारी हुन्, एकजना स्वतन्त्र नागरिकको हिसाबले मैले मुद्दा हालेँ भनेर हामीले हिजो मात्रै उहाँसँग कुराकानी गरेका थियौँ।
उहाँ चाहिँ दिलबहादुर राई हुनुहुँदो रहेछ होइन।
हजुर।
यो अदालतको आस्था जनआस्था चाहिँ बढाउने काम चाहिँ सबै नागरिकको दायित्व हो, सबै नागरिकको कर्तव्य हो कि अदालतलाई चाहिँ उच्चतम एउटा चाहिँ के भन्दाखेरि सबैले आदर सम्मान गर्ने एउटा चाहिँ पवित्र मन्दिरको रूपमा सबैले चाहिँ यसलाई हेरुन् भन्ने कुरा चाहिँ सबैतिरबाट नागरिकहरूबाट चाहिँ यो उपेक्षा राखेको हुन्छ, अपेक्षा गरे हुन्छ। त्यही अनुसार उहाँले दर्ता गरे होला। तर अब जुन अदालतबाट चाहिँ जिल्ला अदालतबाट माधव प्रसाद अधिकारीज्यूबाट जुन आदेश भयो त्यो आदेश आफैमा कानुन बमोजिम थियो, संविधान बमोजिम छ छैन भन्ने कुराको त्यसको जाँच गर्ने भनेको अदालतले हो।
हो।
स्वयं चाहिँ जिल्ला अदालतले गरेको फैसला उप उच्च अदालतले त्यो चाहिँ आदेशलाई सही छ या गलत छ, त्यो कानुनलाई त्रुटि गरेको छ भनेर हेर्ने कुरा उच्च अदालतको क्षेत्राधिकार हुन्छ। उच्च अदालत पाटनले हेर्नुपर्ने विषय हो। अब त्यो कुराको विषयमा कुनै कानुन व्यवसायीले पनि आफैले त्यसलाई चाहिँ यो ठिक छ थिएन, यो छैन र यसरी चाहिँ के छ भन्दाखेरि त्यो आदेश गर्ने न्यायाधीशलाई कारवाही हुनुपर्छ भनेर चाहिँ कुनै पनि माध्यमबाट बोल्नु चाहिँ आफैले के भन्दाखेरि आपत्ति हो होइन। त्यसरी बोल्नु चाहिँ हुँदैन थियो। तर उहाँले आवेशमा बोल्नुभयो अथवा के कारणले बोल्नुभयो त्यो उहाँको कुराहरू हो, तर मिडियामा आएर बोल्नु चाहिँ हुँदैन थियो उहाँले होइन। किन यीभन्दा अगाडि पनि विभिन्न घटनाहरूमा चाहिँ बोलेका छन्, अरू अरू कानुन व्यवसायीले पनि बोलेका छन्। तर अहिले के भन्दाखेरि यो आएको कारणले गर्दा यो चाहिँ कस्तो भने अदालतको क्षेत्राधिकारको कुरा हो। विशेष अधिकार प्रयोग गर्ने नगर्ने अदालतलाई कति सन्तुष्टि दिन सक्नुहुन्छ उहाँले, त्यो अदालतको विषय हो। अदालतले उहाँलाई अपहेलना नठहराउन पनि सक्छ, ठहराउन पनि सक्छ। अब उहाँको अभिव्यक्तिलाई कुन तरिकाले उहाँले कसरी प्रस्तुत गर्नुभएको, अदालतमा उहाँले क्षमा याचना गर्न पनि सक्नुहुन्छ, हरेक कुराहरू छ। यो चाहिँ अहिले हामीले के भन्दाखेरि अदालत र कानुन व्यवसाय बिचको चाहिँ के भन्दा दूरीलाई चाहिँ टाढा गर्ने अथवा अन्विश्वास गर्ने खालको चाहिँ वातावरण चाहिँ बनाउन दिनु हुँदैन।
अधिवक्ताज्यू, अब अदालतको अपहेलना भनेर उजुरीकर्ताले जसले उजुरी हाले उनले चाहिँ खास गरी टेलिभिजनमा डाक्टर दिनेश त्रिपाठीले अदालतको अपहेलना गरे, न्यायाधीश को चाहिँ क्षमतामाथि प्रश्न गरे भन्ने आरोप छ उनको, होइन? सायद तपाईँले उजुरी पनि हेर्नुभयो, अब अधिवक्ता त्रिपाठीले एउटा टेलिभिजनमा दिएको अन्तर्वार्ता पनि तपाईँले हेर्नु नै भएको छ। त्यहाँ अपहेलना भएको लाग्छ यहाँलाई? तपाईँ आफै पनि एउटा अधिवक्ता हो,
यस्तो हुन्छ, मैले अघि भने नि त्यो किसिमको अभिव्यक्ति दिन चाहिँ एउटा कुनै पनि कानुन व्यवसायले मिल्दैन, कुनै तहको कानुन व्यवसायले पनि मिल्दैन होइन। त्यो हामीलाई पनि अलिकति त्यो त्यस्तो नबोलिदिएको भए हुन्थ्यो उहाँले भन्ने कुरा लागिरहेकै छ होइन।
त्यो भनेर कि ठ्याक्कै ठ्याक्कै वर्डमा भन्नु न, के बोले उहाँले?
भन्नुको मतलब त्यो उहाँले चाहिँ के भन्दाखेरि अदालतको न्यायाधीशलाई बर्खास्तै गर्नुपर्छ भन्ने खालको आदेश चाहिँ मिलेन होइन।
आदेश मिल्दैन, बर्खास्तै गर्नुपर्छ भन्ने जस्ता शब्दहरू चाहिँ प्रयोग गर्नुभयो। त्यो चाहिँ उहाँको क्षेत्राधिकार पनि होइन, उहाँले बोल्ने कुरा पनि होइन। हामी कानुन व्यवसायीले त सामान्य टिप्पा टिप्पणी गर्न मिल्छ, यो चाहिँ के भने यो दफा अन्तर्गत त्रुटि रहेछ, यो रहेछ भन्न मिल्छ होइन। अब यी कुराहरू चाहिँ कस्तो हुन्छ भने लास्टमा गएर टुङ्गिने भनेको यसको क्षेत्राधिकार भनेको अदालत हो। अदालतले विशेष अधिकार कहाँसम्म प्रयोग गर्ने र
तर दिनेश त्रिपाठीले चाहिँ त्यो इन्टरभ्यूमा भनेको कुरामा चाहिँ खास गरी एउटा अधिवक्ता भर्खरै बहस गरेर बाहिर निस्केको छ, त्यहाँबाट आउँदै गर्दा उसमाथि कुटपिट भयो, त्यो जाहेर बेन्चलाई भइसकेको छ, तर त्यही दिन न्यायाधीशबाट त्यो आदेश भयो, तर ममाथिको कुटपिटको विषयमा कुनै पनि कुराहरू अदालतले त्यो खालको केही पनि बोलेन भनेर त्यसमा एउटा गुनासो जस्तो उहाँले राख्नु भएको छ। किनकि अदालत पनि
होइन, यस्तो हुन्छ, अदालत र कानुन व्यवसायीको कुटपिट भनेको कुरा चाहिँ के भने इजलासभित्र भएको होइन, अदालतको क्षेत्राधिकार अदालतको कम्पाउन्डभित्र भएको होइन, अदालतभन्दा बाहिर भएको घटनाको सम्बन्धमा त्यसको जिम्मेवार।
अदालतबाट जम्मा जम्मी 10-20 मिटर अगाडि त हो उसको कम्पाउन्डभन्दा।
सुन्नुहोस् न, अदालतको कम्पाउन्डभन्दा बाहिर गइसकेपछि त्यो चाहिँ कसको हुन्छ भन्दाखेरि अपराधको नियन्त्रण गर्ने नेपाल प्रहरीको चाहिँ दायित्व हुन्छ। अदालत बाहिर कसैलाई कुटपिट गरिन्छ भने अदालतले समातेर लाँदैन।
लाँदैन।
कुनै पक्षलाई पनि कुटपिट भयो भने अथवा केही
तर त्यही मुद्दासँग सम्बन्धित अधिवक्ता कुटियो भने त्यसमा कुनै रेस्पोन्स हुँदैन, कुनै पनि प्रतिक्रिया गर्ने हुँदैन।
होइन, रेस्पोन्स त गरेको छ, रेस्पोन्स त गरेको छ, अदालतले गरेको छ, के अरे बारले गरेको छ, त्यसपछि तपाईँको सबै नागरिकहरूले गरेको छ, यो ठिक छैन भनेर त अहिले पनि हामीले बोलिरहेकै छौँ नि। त दिनेशमाजीमाथि यस्तो किसिम होइन,
भोलि तपाईँ पनि यत्रो मुद्दा लडिनु भएको छ, तपाईँ आफैमाथि पनि सर्वोच्च बारकै माथि तपाईँ आफैमाथि पनि कुटपिट भएको हो होइन?
सुन्नुहोस् न, मैले भन्न खोजेको के भन्दाखेरि एउटा कुटपिटको घटना वकिलमाथि हुनु अथवा नागरिकमाथि हुनु, त्यो पनि मिडियामा कैद भएर हुनु, त्यो चाहिँ के भन्दाखेरि एकदमै राज्यको कमजोरी अथवा
तपाईँलाई पनि त्यही सर्वोच्चकै किनारमा बारमाथि हातपात भएको होइन? हेर्नुहोस् त।
अब त्यही त यी घटनाहरू धेरै नै भएका छन्। यी घटनाहरू के कसरी भए भन्ने कुराको एउटा चाहिँ के छ भन्दा हरेक घटनाहरू आफ्नै तरिकाले भएका छन्। कोही घटनाहरू चाहिँ तपाईँको के भन्दा कसैको कारणले भए होलान्, कोही घटनाहरू कुनै विचारले भए होलान्, कुनै घटनाहरू चाहिँ तपाईँको बोलेका कुराहरूले भए होलान् होइन। यी घटनाहरू हुनु चाहिँ स्वाभाविक होइन, यसलाई अस्वाभाविक भन्नुपर्छ। यो चाहिँ राज्यको चाहिँ व्यवस्थाको कानुनलाई हातमा लिन कसैले खोजेको जस्तो देखिन्छ, यो चाहिँ गर्नु हुँदै हुँदैन। यो चाहिँ एकदम कानुन विपरीत छ, गैर कानुन छ, त्रुटिपूर्ण छ। यो अदालतले पनि महसुस गरेको विषय हो। तर अदालतले ठ्याक्कै कानुन व्यवसायलाई पिट्दै गर्दा यो चाहिँ आदेशै उल्टिनुपर्छ अथवा उहाँलाई पिटाइ खानुभयो त्यसकारण आदेशै चाहिँ रोकिनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन।
रोक्नुपर्छ, त्यो चाहिँ हुँदैन।
अदालतमा उजुर आउनु पर्यो त्यो विषयको पनि के भन्दाखेरि आदेश हुनु अगाडि उहाँले स्वयं आएर अदालतमा चाहिँ म पनि कुटपिट भएँ यो विषयमा भनेर उहाँले निवेदन दर्ता गराइसक्नु भएको भए अदालतले बोल्थ्यो।
ए ए त्यसो गरेको भए सायद त्यो दिन आदेश रोकिन्थ्यो।
सुन्नुहोस्, आदेश रोकिने अथवा त्यो कुराको बारेमा एड्रेस गर्ने होइन, त्यो कुरा चाहिँ के हो त, किन के कारणले कुट्यो, उहाँले थुनामा राखिन्छ भन्दा कुटिएको हो कि अथवा उहाँले बहस गरेको कुराले कुटिएको हो कि, त्यो कुराहरू चाहिँ सुनवाई हुन्थ्यो।
हो,
कुनै पनि घटना अदालतमा आउँदाखेरि अदालतले पनि सम्बन्धित पक्षले अथवा बारले अदालतलाई चाहिँ अनुरोध गरेर निवेदन दिनु पर्यो अथवा सम्बन्धित कानुन व्यवसायीले म चाहिँ यसरी यही एउटा आदेशमा को बारेमा बोल्दा मैले पिटेको हुनाले यो आदेश चाहिँ के छ भन्दाखेरि श्रीमान भोलि कतै तलमाथि पर्ने हो कि भनेर कुरा राखेर निवेदन दिने एउटा कुरा हो।
ओके।
उहाँले त्यस्तो निवेदन पनि दिएको अवस्था छैन। हामीले उपचार माग्दाखेरि त ठ्याक्कै उपचारको लागि हामीले केही न केही अदालतलाई एड्रेस त गर्नै पर्छ होइन।
स्वयं पीडित चाहिँ उपस्थित हुनु पर्यो, त्यहाँ भन्नु पर्यो, निवेदन पनि दिनु पर्यो होइन?
उपस्थित भएर पुग्दैन, उपस्थित भएर पुग्दैन। उहाँले कतिसम्म पीडा भयो भन्ने कुरा अदालतलाई चाहिँ आफ्नो एउटा चाहिँ के भने निवेदन अनुरोध गरेर दिनै पर्छ। अदालत भनेको त पवित्र हो नि, हाम्रो संस्था हो
तर दिनेश त्रिपाठी चाहिँ अब त्यो पीडा त्यहाँबाट बाल बाल बचेर निस्किनुभयो। त्यसपछि साँझ एउटा टेलिभिजनमा, प्राइम टेलिभिजनमै ऋषि धमलासँग आफ्नो दुःख पोख्नुभयो, केही आक्रोश पोख्नुभयो, केही आक्रोशका अभिव्यक्तिहरू पनि त्यहाँ थिए, केही पीडाका अभिव्यक्तिहरू पनि थिए, केही गुनासो पनि थिए अदालतसँग, र केही रासोपाप्रति आक्रोश पनि थियो।
होइन। कसै बेला के हुन्छ भने उहाँले कस्तै त मैले भनिहालेँ नि, कोही चाहिँ एकदमै पीडित भएर कसैले चाहिँ त्यो होस चाहिँ आफ्नो चाहिँ कन्ट्रोल गर्न नसकिरहेको बेला अरूले पनि त्यसलाई चाहिँ नियन्त्रण नगरिकन त्यही हिसाबको भावावेशमा बग्न दियो भने त्यस्ता कुराहरू आउन सक्छन्। त्यो
उजुरी दिलबहादुर राईले जसरी दिनेश त्रिपाठीका विरुद्ध हाल्नु भएको छ, आइतबार पेशी छ यसको, यो प्रक्रिया के हुन्छ? जस्तो अब दुवै पक्षकाले बहस गर्ने कुरा होला, अब जो उजुरकर्ताले आफ्नो तर्फको अधिवक्ता राख्छ कि राख्दैन, कि स्वयं आफैले मात्रै बयान व्याख्या गर्ने हो कि के हुन्छ सर यसको?
राख्न पाइन्छ, राख्न पाइन्छ। त्यो चाहिँ के भन्दाखेरि जुन इजलासमा को अपहेलना भएको छ त्यही इजलासमा जान्छ फेरि, त्यो अर्को न्यायाधीश कहाँ जाने होइन, वहीँ श्रीमान कहाँ जाने हो, 6 नम्बर बेन्चमै जाने मुद्दा हो फेरि यो।
ए भनेपछि काठमाडौँ जिल्ला अदालत अच्छा अच्छा,
बुझ्नु भएन? जुन अदालतको जुन न्यायाधीशले चाहिँ को अपहेलना भएको छ स्वयं त्यो न्यायाधीशले नै त्यो आफ्नो मुद्दा आफै हेर्छ त्यसमा फेरि है, फेरि यस्तो हेर्नुहोस् तपाईँलाई कानुनको
ए ए अनि त्यसमा के हुन्छ, जस्तो दिनेश त्रिपाठीलाई श्रीमान न्यायाधीशले चाहिँ तपाईँले किन यस्तो भन्नुभयो भनेर उहाँले सोध्ने कुरा, सोधनी गर्ने कुरा हुन्छ कि, या जसले उजुरी हालेको छ त्यो व्यक्तिले चाहिँ फलाना फलानाले तपाईँको सम्मानित अदालतको अपहेलना गर्यो, त्यसकारण मैले स्वतन्त्र नागरिकका तर्फबाट मैले उजुरी हालेँ श्रीमान, त्यसअनुसार अब यो नियम कानुन अनुसार उहाँमाथि कारवाही होस् भन्छ कि के हुन्छ?
होइन, उजुरवालाले पनि सबै सम्पूर्ण कुराहरू सम्पूर्ण मिडियामा आएका कुराहरू देखाउँछन् होइन। अदालतले स्वयं पनि आफ्नो कुराहरू ग्रहण गर्छ, विभिन्न मिडियामा आएका कुराहरू स्वयं अदालतले पनि ग्रहण गर्नुपर्ने हुन्छ। अदालतले पनि ती कुराहरू चाहिँ के भन्दाखेरि प्रमाणमा लिनुपर्ने, त्यो कुराहरूको चाहिँ आफूले पनि त्यसलाई मनन गर्नुपर्ने विषयवस्तु हो होइन। त्यो कुरा हुनाले अदालतले पनि हेर्छ, उसको कुरा पनि हेर्छ, अनि विपक्षीले के भन्छन् होइन, उहाँको भनाइ के हो त, ठ्याक्कै उहाँले चाहिँ आफूले केही गल्ती गरेछु भनेर इजलासलाई कुरो बुझायो भने फेरि इजलासले त्यसलाई त्यो च्याप्टर बन्द गरिदिन्छ।
खारेज हुन सक्छ?
त्यो चाहिँ के छ भन्दा इजलासलाई चित्त बुझ्यो भने त्यो कुरामा अब इजलासलाई
भनेपछि दिनेश त्रिपाठीले आफूले भनेको आशय, मैले भनेको कुरा यो यो हो, त्यो इन्टरभ्यूमा त्यो मिडियामा गएर मैले बोलेको यो यो कुरा हो, यसले श्रीमान कहीँ पनि अदालतको मानहानि, किनकि म आफै पनि वरिष्ठ अधिवक्ता हो, कहीँ पनि मानहानि गरेको छैन, मैले आफ्नो पीडाबोध त्यहाँ पोखेको हो भनेर उहाँले श्रीमानलाई त्यो खालको आफ्नो सबै कुरा व्याख्या गर्न सक्नुभयो भने मुद्दा खारेज हुन्छ?
त्यो चाहिँ इजलासलाई लाग्नु पर्यो, बेन्चलाई लाग्नु पर्यो। इजलासले चाहिँ यो कुराले चाहिँ मानहानि भएको रहेनछ, उहाँले योसम्म कुराहरू चाहिँ यहाँ आएर हामीलाई भनिसकेको हुनाले तपाईँको गणेश राज शर्मादेखि लिएर विभिन्न वरिष्ठ अधिवक्तालाई पहिला पनि तपाईँको मुकुन्द रेग्मीदेखि लिएर उहाँहरूलाई पनि चलिरहेको, पहिला पनि चलेकै थिए।
भने अस्ति भर्खरै सर्वोच्चमा रासोपाका मलाई लाग्छ 4-5 जना सांसदमाथि अदालतकै अपहेलना गरेको मुद्दा दायर भएको थियो नि, होइन?
हो,
तर त्यसमा कारवाही त केही पनि भएन।
त्यही हो। तपाईँको इजलासमा गएर उहाँहरूले चाहिँ के भने आफूले गरेको गल्ती यहाँसम्म हो भनेर चित्त बुझाएको खण्डमा अदालतले पनि के सम्झ्यो भने उहाँहरू आएर अदालतलाई चाहिँ सम्मानै गरेको हुनाले यो कुरासम्म हामीले चाहिँ अब उहाँहरूलाई एक्सक्युज गर्छु, अदालतले चाहिँ एकचोटिलाई उहाँलाई चाहिँ यसरी छोड्छु भन्ने कुरा अदालतको विषय हो।
ओके,
हामीले चाहिँ के भन्दाखेरि अदालतलाई हामीले भन्नुभन्दा पनि अदालतले यो कुरा भनेर चाहिँ भोलि हामीले सुन्न पाइने विषय हो, जनताले बुझ्न पाउने विषय हो।
जस्तो पेशीमै नचढेर बहसै नहुने अवस्था हुनसक्छ?
हुँदैन हुँदैन, त्यो त बहस हुन्छ, बहस हुन्छ, बहस हुन्छ।
पेशीमा चढिसकेपछि बहस हुन्छ?